फेथ रीड्स मा स्वागत छ, जहाँ प्रकाशन जीवन परिवर्तनमा बदलिन्छ। आज हामी प्रेरित अंकित सजवानको शक्तिशाली पुस्तक you have अथोरिटीको अध्ययन गर्दैछौँ। यो एउटा आह्वान हो, जाग्नुहोस्, उठ्नुहोस्, राज्य गर्नुहोस्। लेखक जोड दिनुहुन्छ, तपाईँ केवल बाँच्ने सङ्घर्षमा छैनौ, तपाईँ एउटा युद्धमा हुनुहुन्छ जसमा तपाईँलाई जित्ने सुनिश्चितता छ। हामी मसीह मार्फत पहिले नै जितिसकेको अधिकार खोज्दै जाउँ। सुरु गरौँ। अध्याय 1, परिचय। लेखक प्रारम्भमै गहिरो प्रकाशन दिनुहुन्छ। तपाईँ बाँच्ने सङ्घर्षमा होइन, तपाईँ युद्धमा हुनुहुन्छ जसमा तपाईँलाई जित सुनिश्चित गरिएको छ। उनले यसरी लेख्नुहुन्छ, यो पुस्तक तपाईँको आँखा खोल्न, वास्तविक युद्ध प्रकट गर्न र मसीहमा पहिले नै पाएको विजयमा तपाईँलाई जागरुक बनाउन लेखिएको हो। जब तपाईँले जीवन येशूलाई दिनुभयो, तपाईँ युद्धमै प्रवेश गर्नुभयो, तर तपाईँलाई बाँच्न होइन, जित्न बोलाइएको हो। लेखक जोड दिनुहुन्छ, शत्रुलाई बढाएर नदेखाउनुहोस्। जति तपाईँ शैतानतिर ध्यान दिनुहुन्छ, उति तपाईँले अनचाही उसको महिमा बढाउनुहुन्छ। तर शैतान केन्द्र होइन, येशू हुनुहुन्छ। उहाँ सम्झाउनुहुन्छ, शैतान पराजित भइसकेको छ, ख्रीष्ट पुनर्जीवित भइसकेका छन्, पवित्र आत्मा तपाईँ भित्र बास गर्नुहुन्छ। शत्रुको जानकारी राख्नुहोस्, तर कहिल्यै आफ्ना विचारमा उसलाई सिंहासन दिनुहोस्। अध्याय 2, हाम्रो अदृश्य शत्रु बुझ्नुहोस्। लेखक जोड दिनुहुन्छ, साँचो विजय शत्रु पहिचानबाट सुरु हुन्छ र त्यो को होइन भन्ने बुझेर। उनले यसरी लेख्नुहुन्छ, शैतान सिंह भएको कार्टुन होइन, ऊ एक पतित स्वर्गदूत हो। पहिले लुसिफर भनिन्थ्यो, जसले परमेश्वरको सिंहासन चाहियो र स्वर्गबाट खसालियो। आज ऊ यस्तो छ: धोखेबाज, चोर, अभियोग लगाउने, प्रलोभक, पराजित शत्रु। 1 यूहन्ना 3:8। हरेक युद्ध, अन्याय, लत र रोगको पछाडि ऊ छ, तर उसको चालबाजी बुझ्नु विजयको पहिलो चरण हो। अध्याय 3, आत्मिक युद्ध वास्तविक छ। लेखक साहसपूर्वक घोषणा गर्नुहुन्छ, तपाईँको शत्रु छ र ऊ तपाईँलाई खोज्दैछ। 1 पतरस 5:8 भन्छ, होसियार र जागराम हुनुहोस्, किनभने शैतान गर्जने सिंह झैँ पन्को मार्दैछ। उहाँ दुई खतरनाक विश्वासबारे चेतावनी दिनुहुन्छ। 1, उद्धारले समस्यारहित जीवन ग्यारेन्टी गर्छ भन्ने। 2, शान्ति केवल मृत्युपछि आउँछ भन्ने दुवै झुट हुन्। उनले यसरी लेख्नुहुन्छ, आत्मिक युद्ध वास्तविक र अनिवार्य छ। परमेश्वर प्रेमी पिता हुनुहुन्छ। शैतान क्रूर धोखेबाज हो। येशू पिताको पूर्ण प्रकाशन हुनुहुन्छ। उनले रोग वा विपत्ति पठाउनु भएन, बरु निको पार्नुभयो, पुनर्स्थापना गर्नुभयो र छुटकारा दिनुभयो। लेखक जोड दिनुहुन्छ, परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्न दुष्टताको प्रयोग गर्नुहुन्न। अध्याय 4, आत्मिक युद्ध के होइन। लेखक चेतावनी दिनुहुन्छ, आत्मिक युद्ध चर्को स्वर वा स्थान परिवर्तनबारे होइन। उनले यसरी लेख्नुहुन्छ, शैतान भावना सुन्दैन, ऊ अधिकार सुन्छ र अधिकार पहिचानबाट आउँछ। तपाईँ मसीहमा को हुनुहुन्छ भन्ने बुझाइबाट र उहाँको समाप्त कार्यमा अडानबाट। धेरै विश्वासीहरू दुष्ट आत्माबारे बढी जान्छन्, तर आफ्नो प्रभुत्वबारे कम। उनीहरू श्रापबारे बढी जान्छन्, तर करारका आशीर्वादबारे कम। उहाँले दुई चरम स्थिति देखाउनुहुन्छ। एक, जसले हरेक कुरा युद्ध ठान्छ। दुई, जसले शैतानको अस्तित्वलाई बेवास्ता गर्छ। लेखक जोड दिनुहुन्छ, हामी शत्रुलाई प्रतिरोध गर्छौं, तर उसको वरिपरि जीवन बनाउँदैनौं। अध्याय 5, आदमले गुमाएको अधिकार येशूले पुनर्स्थापित गर्नुभयो। यो अध्याय प्रभुत्वको आधार राख्छ। लेखक यसरी लेख्नुहुन्छ, आदमलाई पृथ्वीमा शासनको अधिकार दिइएको थियो, तर पापद्वारा त्यो अधिकार शैतानलाई हस्तान्तरण भयो। येशू अन्तिम आदमको रूपमा आए, आदमको असफलता मर्मत गर्न होइन, विजयले प्रतिस्थापन गर्न। उहाँ मानिस भएर शैतानलाई जित्नुभयो, त्यही अधिकार प्रयोग गरेर जुन आज हामीसँग छ। सबै अधिकार मलाई दिएको छ र उहाँले त्यो अधिकार हामीलाई दिनुभयो। मत्ती 28:18, लूका 10:19। लेखक जोड दिनुहुन्छ, धेरै विश्वासीहरू पराजित जीवन बाँच्छन् किनभने उनीहरूले येशूले उनीहरूका लागि पाएको अधिकार चिन्दैनन्। अधिकार बेवास्ता गरियो भने गुम्छ। तपाईँलाई केवल अनुमति दिइएको छैन, तपाईँलाई शक्ति दिइएको छ। अध्याय 6, अनुमति कसले दियो, परमेश्वर वा तपाईँले? यो अध्यायले ठूलो भ्रम तोड्छ। हामीले अनुमति दिएको कुरामा परमेश्वरलाई दोष लगाउने। लेखक यसरी लेख्नुहुन्छ, धेरै विश्वासीहरूले अय्यूबको कथा प्रयोग गर्छन्, तर तपाईँ अय्यूब होइन, तपाईँ मसीहमा हुनुहुन्छ। येशूले कहिल्यै भन्नु भएन, पिताले यो रोग अनुमति दिनुभयो, उहाँले निको पार्नुभयो, छुटकारा दिनुभयो। प्रेरित 10:38। लेखक जोड दिनुहुन्छ, स्वर्गले तपाईँले अनुमति दिएको र रोक्ने कुरा समर्थन गर्छ। येशूले भन्नुभयो, तपाईँले पृथ्वीमा बाँध्नु भएको कुरा स्वर्गमा पनि बाँधिन्छ। स्वर्गले रोगलाई सहन सक्दैन, तपाईँले पनि गर्नु पर्दैन। उनले यसरी लेख्नुहुन्छ, शैतान शक्तिशाली होइन, ऊ निरन्तर र प्रतिरोध नभएको हो। विलम्बित अधिकारले विलम्बित विजय ल्याउँछ। अध्याय 7, वास्तविक आत्मिक युद्ध के हो? लेखकले आत्मिक युद्धलाई पुनर्परिभाषित गर्नुहुन्छ। यो भावनाबारे होइन, सत्यबारे हो। उनले यसरी लेख्नुहुन्छ, शैतानको लक्ष्य तपाईँलाई परमेश्वरको वचनमा शङ्का गराउनु र उहाँको भलाइप्रति अविश्वास गराउनु हो। आदम असफल भए किनभने उनले वचनमा अडान दिएनन्, तर येशू आत्माले भरिपूर्ण भएर लेखिएको छ भनेर जित्नुभयो। लेखक जोड दिनुहुन्छ, येशूले परमेश्वर भएर जित्नु भएन, उहाँले वचनमा भरिपूर्ण मानिस भएर जित्नुभयो, ताकि तपाईँलाई पनि कसरी जित्ने देखाउन सकुन्। अर्को पटक शैतानले झुट बोल्दा बहस नगर्नुहोस्, घोषणा गर्नुहोस्, लेखिएको छ। अध्याय 8, नयाँ मन, धोखा विरुद्धको सर्वोत्तम हतियार। लेखक जोड दिनुहुन्छ, नयाँ मन शैतानको सबैभन्दा ठूलो दुःस्वप्न हो। उनले यसरी लेख्नुहुन्छ, नयाँ मन संसार जस्तो सोच्दैन। यो परमेश्वरको वचनद्वारा जीवनलाई विश्लेषण गर्छ। धेरै विश्वासीहरू उद्धारका लागि येशूमा विश्वास गर्छन्, तर उपचार, व्यवस्थापन वा पहिचानका लागि गर्दैनन्। उनीहरू उद्धार पाउन पर्याप्त विश्वास गर्छन्, तर स्वतन्त्र जीवन बाँच्न पर्याप्त गर्दैनन्। रोमी 12:2 परिवर्तनका लागि मनको नवीकरण आग्रह गर्छ। शत्रु तपाईँको सम्पत्तिका लागि होइन, तपाईँको विचारका लागि आउँछ। हरेक झुट, लत र सम्झौता मनमै सुरु हुन्छ। लेखक सम्झाउनुहुन्छ, हरेक विचार महत्त्वपूर्ण छ। यदि त्यो परमेश्वरको वचनसँग मेल खाँदैन भने त्यसलाई बन्दी बनाउनुहोस्। अध्याय 9, विजयका तीन कुञ्जीहरू। लेखकले तीन अद्भुत हतियार प्रस्तुत गर्नुहुन्छ। कुञ्जी 1, येशूको नाम। उनले लेख्नुहुन्छ, यो नामले बचाउँछ, छुटकारा दिन्छ, रक्षा गर्छ, निको पार्छ र पुनर्स्थापना गर्छ। तपाईँलाई यो प्रयोग गर्न अधिकार दिइएको छ। यसले नर्कलाई चुप गराउँछ र आँधी रोक्छ। कुञ्जी 2, परमेश्वरको वचन। उहाँ यसलाई आत्माको तरवार भन्नुहुन्छ, जीवित, शक्तिशाली, कुनै पनि तरवार भन्दा धारिलो। जति धेरै वचन तपाईँलाई थाहा छ, उति धेरै विजयमा चल्नुहुन्छ। कुञ्जी 3, येशूको रगत। रगत तपाईँको ढाल हो, धर्म हो, सुरक्षा हो। धर्मले काम सिकाउँछ, रगतले अनुग्रह प्रकट गर्छ। नाम, वचन र रगत, विजयको त्रिगुणी हतियार। अध्याय 10, झुटो नम्रता बनाम रगतबाट आएको साहस। लेखक झुटो नम्रताको जाल प्रकट गर्नुहुन्छ। यो आध्यात्मिक सुनिन्छ तर आत्मकेन्द्रित हुन्छ। उनले यसरी लेख्नुहुन्छ, साँचो साहस पूर्णताको कारण होइन, येशूको रगतको कारण हो। परमेश्वरको सामु डराएर नगइकन आउनुहोस्, साहसपूर्वक आउनुहोस्, किनभने क्रुसले तपाईँलाई योग्य बनायो। घोषणा गर्नुहोस्, म धर्मी छु, म पवित्र छु, म निर्दोष छु। यो मेरो कारण होइन, तर रगतको कारण हो। यो घमण्ड होइन, यो विश्वास हो जसले ख्रीष्टले गरिसक्नुभएको कार्यलाई मान्छ। अध्याय 11, सपना, शैतानका रातका पासा। लेखक चेतावनी दिनुहुन्छ, हरेक सपना परमेश्वरबाट हुँदैन। उनले यसरी लेख्नुहुन्छ, शैतान डरले भरिएका सपनाद्वारा झुट रोप्छ र शान्ति चोर्छ। परमेश्वरले नभन्नुभएको कुरामा ध्यान नदिनुहोस्। उहाँ चार उपाय दिनुहुन्छ। जाँच गर्नुहोस् के यो परमेश्वरको वचनसँग मेल खान्छ। 1 थेसलोनिकी 5:21। गाली गर्नुहोस्, शैतानलाई प्रतिरोध गर्नुहोस्। याकूब 4:7। प्रतिस्थापन गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। भजन 91:5। फोकस बदल्नुहोस्, जे राम्रो छ त्यसमा ध्यान दिनुहोस्। फिलिप्पी 4:8। परमेश्वरका प्रतिज्ञाहरू कुनै पनि दुःस्वप्नभन्दा महान छन्। रात डरको होइन, सत्य अझ उज्यालो बन्ने समय हो। यदि यो शिक्षाले तपाईँलाई आशिष दियो भने यो आफूसँग मात्र राख्नुहुन्न। यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् जसलाई आफ्नो अधिकारमा चल्न आवश्यक छ र फेथ रिड्समा सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
स्पिरिट फिल्ड सामग्रीका लागि तपाईंलाई शक्ति दिइएको छ, तपाईंलाई अधिकार दिइएको छ। अब त्यसमा हिँड्नुहोस्। अर्को भिडियोमा भेटौँला।